गाडीमा राखौँ अनि जाउँ न त।
हजुर, अनि यो केरा बाबु, यो आइदेऊ त, समाइदेऊ त छोरो, मेरो छोरा हो।
ल ए बाबु पनि आज पहिलोचोटि तपाईँको छोरा होइन?
हजुर, मेरो छोरा सर।
ओहो, नाम के भयो बाबुको?
बबिक कोइराला।
बबी के कोइराला। ह्यान्डसम हुनुहुँदो रहेछ छोरा है तपाईँको।
कस्तो आमाको छोरा सर।
अरे बाफ्रे। ल है आज के हुन्छ जस्तो छ है त्यसमा।
हजुर सर, हस् सर, हस्।
ल जाउँ। ल बाबु पनि अब तल जाने त होला।
ए एक्सिडेन्ट होला। आउनु दिदी, आउनु।
कुन स्टाइलको नमस्ते हो?
नमस्ते म्याम, नमस्ते सबैजनालाई नमस्कार है। नमस्कार नमस्कार नमस्कार। एकदम नै ल, हजुरलाई पहिला हग गरौँ है। एकदम हजुर जस्तो समाजसेवी त यो महिला भएर एकदम नै
एकदम होइन,
मैले सस्पेन्स राखेको थिएँ नि रिमा म्यामलाई, कस्तो लाग्यो?
होइन, एकदम नै हो।
म त एकदम खुसी भएँ।
सरप्राइज।
म त होइन भन्नु को भनेको भन्दै कता कता चाहिँ मलाई अलिअलि चाहिँ आएको थियो हावाले होइन, पक्कै दिजु नै आइसिन्छ भनेर खुसी लाग्यो।
तर मैले को आउँदै हुनुहुन्छ चाहिँ मैले खुलाउनु चाहिँ खुलाएको थिइनँ है।
भन्नुभएको थियो तर मलाई चाहिँ डाउट थियो
डाउट क्लियर भयो 100%।
एकदम।
हस्
त्यो त छोरो, यो दुध आमाहरूलाई यसो दुध, यो केरा चाहिँ सबजनाको मुखमा, त्यो चाहिँ हाम्रो अमिता दाईलाई स्पेसल।
ए अम्बिका भाइ, अम्बिका दाइ कहाँ हुनुहुन्छ नि?
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत गर्न चाहन्छु। म सुरज पराजुली। यतिखेर हामीसँग कुराकानी गर्नको लागि समाजसेवी हुनुहुन्छ बिनु कोइराला। यहाँलाई स्वागत छ म्याम सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
आज किन तपाईँ पुरानो हुन्छ नि त्यो पुरै पहेँलो केराको बोक्रा जस्तो गरेर बस्नु भएको छ त?
होइन, अब ड्रेस लाउने सिलसिलामा आज पहेँलोको पालो परेछ सर।
ए भनेपछि के आज कहिलेकाहीँ तपाईँले लुगा लाउँदाखेरि मङ्गलबार एउटा कलर, बुधबार एउटा कलर, बिहिबार एउटा कलर त्यसरी लाउने गर्नु भएको छ कि?
हजुर एकदम नै सर, किनभने मङ्गलबार मेरो व्रत हुन्छ, व्रतमा रातो लाउँछु, आइतबार चाहिँ अब सूर्यको कलर भएर सेतो लाउने, सोमबार चाहिँ पहेँलो लाउने हो, तर आज शुक्रबार पऱ्यो सर।
आइतबारको दिन कुन कलर पर्छ? सोमबार भनेपछि बार अनुसारले लुगा चेन्ज गर्नुहुन्छ।
चेन्ज भन्दा नि अब सकभर चेन्ज गर्न कोसिस गर्छु बार अनुसार शुभ होस् भनेर।
गएको केही दिन अगाडि हाम्रै मिडियामा बोल्नु भएको थियो यहाँले, अम्बिका गजुरेललाई आज भेट्न जाने भन्ने कुरो छ, कतिखेर जानेछौँ हामी?
हजुर सर, अब हाम्रो यो इन्टरभ्यू सिधै त्यसपछि जाने सर 3 बजीतिर।
तपाईँले के सोच्नु भएको छ? जसरी तपाईँले भिडियोमा हेरेको अम्बिका गजुरेल र जस फ्याक्ट अगाडि फेस टु फेस हेरेकोमा केही फरक छ जस्तो लाग्छ उहाँ?
हजुर, मलाई त फरक जस्तो लाग्दैन। उहाँको त्यो दर्दनाक त्यो फेस, उहाँको त्यो इनोसेन्ट चेहरा मुख त्यो देख्दा चाहिँ अब कहिले भेटौँ जस्तो चाहिँ भएको छ सर, भएको छ सर।
कहिले भेटौँ जस्तो चाहिँ भएको छ। उहाँको जुन दर्दनाक अवस्था देख्दाखेरि कुनै बेलामा तपाईँले हाम्रै मिडियामा भन्नुभएको थियो, यदि उहाँले चाहनु भएको खण्डमा हामी विवाह गर्न पनि रेडी छौँ उहाँको लागि, तर उहाँले चाहिँ चाहनु पर्यो, उहाँलाई धोका दिनु भएन।
चाहनु पर्यो भएन। जो मान्छे बिहा गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले त म भन्दिनँ, किनभने उहाँलाई मानसिक तनाव भइरहेछ, अहिले मानसिक तनावमा त यो स्थितिमा छ हुनुहुन्न, तर चाहनुभयो भने चाहिँ अवश्य हुन्छ सर।
हजुर हजुर, भेट्नको लागि मात्रै यहाँ अथवा त्यहाँ आमा बाबुलाई, आमा बुवाहरूलाई पनि केही कुराहरू खानेकुरा दिन अथवा
सर, समाजमा अलिकति जो अलिकति पीडित मान्छेको लागि बोल्न मात्रै भएन कि अलिकति केही सहयोग गर्नु भने सहयोग गर्ने कुरा चाहिँ एउटा हातले गरेको सहयोग अर्को हातलाई थाहा नहोस् भन्ने चाहना भएको व्यक्ति हो म सर। त्यसैले गर्दा उहाँहरूलाई भेट्न नै भनेर भन्न रुचाउँछु सर म चाहिँ।
भेट्नको लागि नै।
हजुर हजुर,
रिमा म्यामसँग कुराकानी भयो,
रिमाजीसँग चाहिँ कुराकानी भएको छैन, अम्बिकाजीसँग चाहिँ भयो सर।
त्यतिखेर उहाँले के भन्नुभएको थियो?
सर म भेट्न आउँदैछु दाइ तपाईँलाई भनेर भन्दा हस् आउनुहोस् बहिनी भनेर भन्नुभयो। त्यसमाथि पनि उहाँको विषयमा मैले एउटा उहाँको जब पहिलोचोटि मिडियामा आएको थियो डिभोर्सको कुरा, त्यो नै मैले उठाएको थिएँ। त्यसैले गर्दा उहाँले चाहिँ मैले फोन गर्न पाइ चिन्नु भएछ।
अहिले अम्बिकाको केसमा छ नि सबै कुराहरू आइसकेको छ होइन, तर विवाहपछि हाम्रो मनिषाजीको कुराहरू केही आएको छैन।
हजुर हजुर,
के छ उहाँको स्वास्थ्य अवस्था के छ अथवा उहाँको अहिले जिन्दगी कस्तो चलिरहेको छ भनेर अलिकति केही जानकारी लिनु भएको छ?
मैले त्यो त छैन सर, मैले उहाँलाई मनिषाजीलाई फोन गर्दा चाहिँ उहाँको घाँटी बसेको चाहिँ 100% थियो सर, किनभने उहाँ बोल्न सक्ने स्थितिमा हुनुहुन्न थियो। त्यसपछि चाहिँ उहाँहरूसँग मैले सम्पर्क गरेको छैन, किनभने दाईको त्यो दर्दनाक मुख देखेर नै भाउजूसँग कुरा गर्ने मलाई चाह नै राह लागेन सर।
होइन, हामी मानवता भएको नाताले उहाँहरू ठिक छ छुट्टिनु भयो, तर मानवता चाहिँ राख्नुपर्छ है। हामीले सबैजनाको एकले अर्काको ख्याल चाहिँ राख्नुपर्छ।
मानवता त एकदम छ सर, किनभने म चाहिँ सबै जो दुःख पाएको छ त्यसको आवाज बनेर बोल्न सकौँ भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।
यो बजारमा अर्को हल्ला आइरहेछ कि केही महिलाहरूले अम्बिका दाईलाई चाहिँ फोन गरेर दुःख दिइरहेको भन्ने कुराहरू आइरहेछ नि, सुन्नुभयो होला यहाँले?
हजुर हजुर, मैले त्यो सुने सर, दाइलाई बिहाको लागि धेरै अफर गरिरहेछन् रे, तर दाइलाई चाहिँ म सजग हुन के सिकाउँछु भने यदि अहिले म गएर उहाँलाई पनि प्रत्यक्ष रूपमा नि भेटेर त भनिहाल्छु, उहाँलाई बिहे गर्नलाई होइन कि उहाँहरू भाइरल हुन खोज्नु भएको छ।
ए
दाइले त्यसमा चाहिँ विचार गर्नुपर्छ, किनभने यहाँ चाहिँ अधिकांश लेडिजहरू नि आफ्नो इज्जतभन्दा मतलब केही छैन सर। भाइरल कसरी हुने, भाइरल त राम्रो काम गर्नुहोस्, भाइरल त्यसै हुनुहुन्छ। म चाहिँ हाम्रो दिदीबहिनी अझ छोरीहरूलाई भन्न चाहन्छु, म त उहाँहरूलाई चाहिँ भाइरल हुने कोसिसमा यस्तो काम अर्काको जिन्दगीसँग नखेलिदिनुहोस् प्लिज, मेरो चाहिँ हात जोडेर बिन्ती गर्छु।
भनेपछि तपाईँको विचार अनुसार चाहिँ उहाँ जो महिलाहरूले दुःख दिनुभएको थियो उहाँहरू भाइरल हुनलाई युज गर्ने फेरि पनि दुष्प्रयास गरिराख्नु भएको छ होइन?
एकदम नै सर, एकदम नै सर, किनभने अहिले जुन मेचोर्डपनमा बिहा गरेको उहाँहरू दुईजनाको त अहिले आएर 5 महिनामा डिभोर्स भयो भने भर्खरका केटीहरूले फोन गरेर अफर गर्यो भने यो एकदम आफू भाइरल हुन सर, किनभने अम्बिका दाई भाइरल भइसक्नु भएको छ, उहाँसँग गाँसिन पाएदेखि म पनि भाइरल हुन्छु भन्ने यहाँ इज्जत भन्दा पनि भाइरलको बढी चाह बढ्यो क्या सर। यसले गर्दा नि यो समाजमा चाहिँ विकृति फैलियो।
ठिक छ, यो पाटो अब अम्बिकाजीको भयो होइन।
हजुर सर,
अब अलिकति फरक पाटोमा जाउँ। पछिल्लो समय के अरे सामाजिक सञ्जालमा निकै नै ख्याति कमाउनु भएका दुर्गा प्रसाईजीका भान्जा रवि चुडालजीको बारेमा त तपाईँले न्युज हेरिसक्नुभयो होला होइन?
हजुर हजुर, मैले हेरेँ सर।
के पाउनुभयो खास त्यो न्युज हेर्दाखेरि चाहिँ?
खै अब मलाई चाहिँ त्यस्तो खै बलात्कारको केस लागेर उहाँलाई समाइयो रे भनेर हल्ला चाहिँ सुने सर मैले, र सामाजिक सञ्जालमै देखी के होला र भन्ने मलाई चाहिँ खै हो जस्तो चाहिँ लागेको छैन है।
हो जस्तो चाहिँ लागेको छ, तर तपाईँको विचार,
मान्छेलाई हजुर, मान्छेलाई फसाउनलाई पनि गरेको हुनसक्छ। यो त सत्य तथ्य त अब पुलिस प्रशासनले पत्ता लगाउने हो, त्यो पत्ता त लागिहाल्छ सर।
तपाईँले जसरी हेर्नुहुन्थ्यो नि भिडियो रवि चुडालको, जसरी उहाँ आक्रोशमा बोल्नुहुन्थ्यो होइन, उहाँले भयङ्कर तगडा तरिकाले आफ्नो बुलन्द आवाज दिनुहुन्थ्यो, त्यो देख्दाखेरि कस्तो लाग्थ्यो, कस्तो खालको व्यक्ति जस्तो लाग्थ्यो?
हजुर हजुर हजुर, दिनुहुन्थ्यो एकदम। उहाँ चाहिँ मलाई चाहिँ प्रष्ट वक्ता जस्तो लाग्थ्यो सर, मनमा उहाँको पापै छैन, जे मुखमा आयो उहाँले राम्रो कुरा है सर, कसैको लागि पनि उहाँले आफ्नो र अर्का भनेर छुट्याउनुहुन्न थियो, जे छ प्रष्ट बोल्नुहुन्थ्यो। त्यस्तो प्रष्ट बोल्ने व्यक्तिले पनि त्यस्तो कार्य निज कार्य गर्यो होला र भन्ने मलाई चाहिँ क्वेसन जागिरहेको छ सर। अब हजुर हजुर सर,
तपाईँ एउटा कुरा भन्छु, तपाईँ महिला होइन, अनि महिलाले महिला भएर महिलाको पीडा अलिकति नबुझ्नु भयो कि जस्तो लाग्यो।
सर मैले महिलाको पीडाको महिलाको आवाज उठाउने म बिनु कोईराला हो सर, महिलाको लागि ज्यान पनि दिन तयार हुने बिनु कोईराला सर। महिला नै नराम्रो काम गर्छन् भने जसले राम्रो काम गर्छ त्यसलाई पो उ गर्ने त, नराम्रो काम गर्नेलाई त खसाल्नै पर्यो, चाहे महिला होस् चाहे पुरुष हो, त्यसको विरुद्धमा त्यो त त्यसको लागि चाहिँ नराम्रो नै बोल्नुपर्छ सर।
नराम्रो काम गर्ने मान्छेलाई ल ठिक छ, यो रवि चुडालजीको पाटो भयो होइन, अलिकति अम्बिकामै फर्क्यौँ हामी, अम्बिका दाइका फर्क्यौँ।
हजुर हजुर सर, हजुर
तपाईँले पछिल्लो सुरुमा पछिल्लो समय फिल्म के अरे फिल्म भन्दा सरी उहाँको भिडियो हेर्नुभयो, भिडियो सुरु सुरुमा हेर्दाखेरिको अम्बिका गजुरेल र अहिले आएर 8-9 महिनापछिको अम्बिका गजुरेलमा के फरक पाउनु भएको छ?
हजुर सर, मैले चाहिँ उहाँलाई पुलमुनिदेखिको हेरे हो सरकै, मैले च्यानलबाट पनि इन्टरभ्यू पनि दिएको थिएँ सर होइन। उहाँको त्यो दर्दनाक स्थिति जुन उहाँले अल्कोहल बिना उहाँ बाँच्न नसक्ने स्थितिमा पुगिसक्नु भएको थियो, आफूलाई आफूलाई नै सिद्ध्याइसक्नु भएको थियो, त्यस्तो व्यक्तिलाई लगेर रिमाजीले त्यति राम्रो फुल फुलाइदिइसक्नु भएको थियो, त्यही फुल थपक्क माग्न आएर एउटाले टिपेर थपक्क लग्यो, फेरि लगेर ओइलायो भनेर लिएर आएर चुँडा हालेर फालिदियो भनेपछि यो एउटा राम्रो पक्ष चाहिँ लाग्यो।
पछिल्लो समय हामीहरूले नै उहाँलाई समातेका थियौँ उसमा गुजेश्वरी अरे स्वयम्भूमा, त्यो भिडियो पनि हेर्नुभयो।
हजुर स्वयम्भूमा हजुर हेरेँ सर।
त्यो भिडियो हेर्दा लागेन तपाईँलाई पुरानो अम्बिका गजुरेल जतिखेर जडीबुटीको आकाशे पुल मुनिबाट रेस्क्यु गर्दै गरेको र अहिलेको फेरि त्यसरी नै ल्याउँदाखेरि 8 महिनाको मेहनत त खेर गयो जस्तो लाग्दैन?
हजुर हजुर,
कता कता अम्बिका गजुरेल पनि गल्ती होइन?
एकदम गल्ती भन्दा नि गल्ती त होइन सर, माया प्रेम भन्ने चिज नि सर, यो कसैले गर भनेर गर्ने होइन, यो त मनभित्रबाट हुने हो। उहाँको लागि सहारा चाहिएको थियो एउटा, कस्तो भने श्रीमान श्रीमती भने माया प्रेम अर्कै हुन्छ नि त सर। एउटा सहाराको रूपमा कसैले आएर दुःख पा मान्छेलाई कठै बर भनेपछि कस्तो आँसु बग्रिन्छ नि, म तिमीसँग बिहा गर्छु, तिम्रो हेरविचार गर्छु, म तिमीलाई पाल्छु, सब भए मिठो खुवाउँछु, नमिठो नभए तितो खुवाउँछु भनेर लगिसकेपछि त यत्तिकै मान्छे पग्लिन्छन् सर। ए पग्लिएको हो जस्तो लाग्यो मलाई चाहिँ।
पग्लेको है।
हजुर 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 एकदम सर, जाउँ सर।
अब हामी धेरै ढिलो नगरौँ बिनु म्याम होइन। अब के हामी जान्छौँ त? अब ल जाउँ, हिँड्नुहोस्।
हजुर हजुर सर,
अब हामी क्यामेरासहित जान्छौँ। क्यामेराभन्दा पनि विशेष गरेर हामी अम्बिका दाईको अवस्था स्वास्थ्य के छ अब उहाँको बुझ्नेछौँ र विशेष गरेर तपाईँले केही खानेकुराहरू पनि राख्नु भएको रहेछ होइन।
हजुर हजुर
उहाँलाई आज विशेष गरेर रिमा समाजसेवामा जानको लागि है।
हजुर।
अरू केही छ नयाँ म्याम?
अब अहिले यति नै छ सर, फेरि पछि चाहिँ हामी फेरि जाने कोसिस गर्छौँ। अहिले चाहिँ गएर आउँ, त्यसपछि के चाहिएको छ उहाँलाई, आवश्यक के छ त्यो फेरि विचार गरेर फेरि जाउँला सर।
हुन्छ हुन्छ हजुर, हुन्छ, हस् हस्।
हस् सर, हस्।